पलाउनेछ। त्यही आशाको दियो बोकेर हामी अगाडि बढिरहेका छौँ। त्यो दियोलाई हामी यो माथिल्लो पार्टी तहमा बसेका साथीहरूले मार्नु हुँदैन। जनताको एउटा दियो, आशाको दियो, देश विकासको दियो, रोजगारको दियो, शिक्षा र स्वास्थ्यको दियो हामीले सधैँभरि जीवन्त राख्नुपर्छ। यस्तो गर्न सक्यौँ भने हामीलाई आगामी चुनावमा बहुमत ल्याउन धेरै नै सजिलो हुन्छ। त्यसैले हामीलाई हाम्रो उद्देश्य भनेको एकपटक भए पनि रवि लामिछानेको नेतृत्वमा केन्द्रीय सरकार गठन गरेर यो देशको कार्यकाल एक वर्ष हेर्ने, उहाँले राम्ररी नेतृत्व गरेर उहाँले देशलाई परिवर्तन गर्नुभयो भने ठिक छ, हामी यसरी नै अगाडि बढिरहौँ, देश बनाइरहौँ, देशको अवस्था परिवर्तन गरिरहौँ। होइन भने हामीहरूसँग धेरै अरू विकल्पहरू पनि छ। र मलाई लाग्छ उहाँले नेतृत्व लिइसक्नु भइसकेपछि हामी त्यो अवस्थामा पुराना पार्टीको जस्तो अवस्थामा हामी गुज्रिँदैनौँ। यो मेरो उहाँसँगको भेटमा उहाँले बोल्नुभएका कुराहरूले गर्दा म दृढ रूपमा उहाँले गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यही कुरो मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ। र आजको कार्यक्रमबाट हाम्रा यहाँ विदुर 1 नम्बर वडामा व्यक्तिहरू चुनिनुहुनेछ, वडा कमिटी गठन हुनेछ। मलाई थाहा छ उहाँहरूलाई एकदम दबाब पर्नेछ, किनभने यो धेरै अगाडिदेखि नेकपा एमाले जितिरहेको ठाउँ हो। यो वडा उहाँले गढ बनाएर बस्नुभएको वडामा उहाँलाई काम हाम्रो पार्टी कमिटीका साथीहरूलाई गाह्रो हुनेछ। तपाईँहरू नडराउनुहोस्। इमान आफ्नो जबसम्म रहन्छ तपाईँहरू कसैसँग डराउनु पर्ने स्थिति म देख्दिनँ। त्यसै कारणले आफ्नो इमानमा अगाडि बढ्नुहोस्, कुनै पनि नराम्रो क्रियाकलापमा नबढ्नुहोस्, नहिँड्नुहोस्। र यहाँ कुनै पनि भ्रष्टाचारी काम हुन लागे आफ्नो साथीहरूलाई मात्रै ठेक्का दिने त्यस्तो काम हुन लागे खबरदारी गर्नुहोस्। र मैले हाम्रा यहाँका अहिलेका सभापति उहाँ भाइको खबरदारी मैले एकदम मिडियामा देखिरहेको छु। मलाई एकदम गर्व लागेको छ। यसरी नै अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र राम्रो कामको लागि साथ दिनुहोस्, नराम्रो कामको लागि आवाज उठाइदिनुहोस्। र म बागमती प्रदेश सदस्यको तर्फबाट जुनसुकै बेलामा पनि तपाईँलाई साथ दिन तयार छु। तपाईँ नडराइकन अगाडि बढ्नुहोला। मेरो साथ र सहयोग सधैँ रहनेछ भन्दै म यहाँबाट मेरो छोटो मन्तव्य यहीँ राख्दै ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद।
मन्तव्य व्यक्त गर्न आजका प्रमुख अतिथि नुवाकोट क्षेत्र।